कालेबुङमा शुक्रबार स्वतन्त्रता सेनानी जङ्गवीर सापकोटाको 134औं जन्म जयन्ती पालन गरियो। जङ्गवीर सापकोटा सालिक संरक्षण समितिले स्वतन्त्र सेनानी जङ्गवीर सापकोटाको 134औं जन्म जयन्ती पालन गरेको हो। जहाँ कालेबुङको 9 माइलस्थित जङ्गवीर पार्क परिसरमा राखिएका स्वतन्त्रता सेनानी जङ्गवीर सापकोटाको सालिकमा विभिन्न संघ संस्थासित जोडिएर बसेका मानिसहरूले उहाँप्रति श्रद्धास्वरूप माल्यार्पण गरे। साथै देशप्रति स्वतन्त्रता सेनानी जङ्गवीर सापकोटाको योगदानबारे आफ्नो विचार साझा गरेका छन्।
नमस्कार। आज यो जङ्गवीर सापकोटाको जन्म जयन्तीको समारोहमा आज मलाई यहाँ निम्ताएर आज यहाँ उपस्थित भइरहेको छु र यसले गर्दाखेरि आज हाम्रा जङ्गवीर सापकोटा, जसलाई चाहिँ पहाडे रम्बु भनेर हामीले चिन्हित गरिन्छ, स्वतन्त्र सेना जसको स्वतन्त्रको समयमा बहुत ठुलो एउटा भूमिका रहेको थियो। यसले गर्दाखेरि जुन हिसाबले यहाँनिर संरक्षण समितिले यस स्थानलाई संरक्षण गरेर लगिरहेको छ, यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले जुन प्रकारले यहाँनिर यस संरक्षणको कार्य गरिरहनु भएको छ, यो एकदमै निस्वार्थ भावनामा उहाँहरूले गरिरहनु भएको छ। यसले गर्दाखेरि आज हाम्रो जुन चाहिँ स्वतन्त्र सेनानी, आज मलाई के लाग्छ भन्दाखेरि हाम्रो स्वतन्त्र सेनाको सालिक यहाँ मात्र नरहेर आज म के भन्न चाहन्छु भन्दाखेरि दिल्लीको पार्लियामेन्टको अगाडि पनि हामीले राख्नु सक्नुपर्छ र यसले गर्दाखेरि यसको निम्ति बोर्ड मार्फत हामीले अगाडि बढाउनु नै धेरै कार्यहरू गरेका थियौँ र यसै सन्दर्भमा 2017मा हामीले।
सबैलाई नमस्कार, जय गोर्खा है। र हामी चाहिँ गोर्खा गौरव संस्थानको तर्फबाट आज स्वर्गीय जङ्गवीर सापकोटा, जो एकजना स्वतन्त्र सेनानी हुनुहुन्छ हाम्रो जातिको र यो देशको स्वतन्त्र गराउनुमा, यो देश निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो जातीय महापुरुषहरूमध्ये एकजना हुनुहुन्छ जङ्गवीर सापकोटा है। र आज उहाँको जन्मदिनमा हामी उहाँलाई स्मरण गर्न चाहन्छौँ। उहाँहरू जस्तो युग पुरुषलाई हामीले सधैँ सम्झनामा राख्नुपर्छ, उहाँहरू अमर हामीले राख्नुपर्छ अनि अमर हुनुहुन्छ। र उहाँहरूलाई उहाँहरूको जन्मदिनमा हामीले यसरी सम्झेर उहाँहरूको योगदान के कस्तो रहेको छ यो ठाउँको निम्ति, यो देशको निम्ति, त्यो हामीले सधैँ स्मरण गर्नैपर्छ। अनि हाम्रो जो आउने भावी पिँढीहरू छ उहाँहरूलाई उहाँ जङ्गवीर सापकोटा जस्तो व्यक्तित्वहरूको जुन योगदान छ त्यसलाई हामीले उहाँहरूसँग समक्ष यो पुर्याउनै पर्छ। किनभने तपाईँहरूलाई थाहा छ, बारम्बार हामीलाई यो देशमा भर्खरै मात्र पनि हामी यो देशमा बाहिरबाट आएको भन्ने जुन बारम्बार लान्छना लाग्छ, उनीहरूको निम्ति पनि यो एउटा मुटो जवाब हो कि हामी चाहिँ यो देशमा देश बनिसकेर आएका चाहिँ होइनौँ, तर यो देश निर्माणमा, यो देश स्वतन्त्र गराउनुमा हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ भन्नेको यो एउटा जिउँदो जाग्दो उदाहरण चाहिँ जङ्गवीर सापकोटा पनि हुनुहुन्छ है। र जसले पनि बोल्दैछन् उहाँहरू इतिहास उहाँहरूलाई ज्ञान छैन अनि गलत इतिहास पढेर या त सुनेर उहाँहरूले यो बयानहरू दिइरहेका छन्। तर हामी यो देशमा यो देश बनिने जुन एउटा प्रारूप छ, जुन एउटा कन्सेप्ट छ, त्यो सुरु पनि भएको थिएन। हामी 1816देखि हामी यो देशमा छौँ, जबकि 1947मा यो देश बनिएको है। त्यसले गर्दाखेरि यो देश बनाउनमा हाम्रो ठुलो योगदान रहेको छ भन्ने कुरा चाहिँ आज हामीले यो जङ्गवीर सापकोटाज्यूको जन्मदिनलाई पनि पालन गर्दै हामीले मनाइरहेका छौँ। र हामीले कालिम्पोङमा हामी भाग्यमानी छौँ कि उहाँको शालिग पनि स्थापना भएको छ र यो शालिग स्थापना गर्ने समितिहरूलाई जसले उहाँहरूले एउटा अग्रदृष्टि राखेर उहाँहरूले स्थापना गर्नुभयो, उहाँहरूलाई पनि आज हामी धन्यवाद दिन चाहन्छौँ। र आज हामी स्वर्गीय जङ्गवीर सापकोटा हाम्रो स्वतन्त्र सेनानीलाई हामी नमन गर्न चाहन्छौँ, उहाँलाई धेरै धेरै सम्झना गर्न चाहन्छौँ।
म यो समितिलाई पनि आह्वान गर्न चाहन्छु कि उहाँले उहाँको जीवनीलाई सम्पूर्ण क्षेत्रमा, आज त इन्टरनेटको जमाना छ, इन्टरनेटको जमानामा उहाँलाई कसरी प्रचार प्रसार गर्न सकिन्छ, उहाँको योगदानहरूको कुरालाई कसरी संसारलाई चिनाउने, संसारभरिका गोर्खाहरूलाई चिनाउने है, एउटा हामीले त्यो कामहरू हामीले त्यो दायित्वको रूपमा लिनुपर्छ। यो कुनै विशेष जाति सम्प्रदायको नभएर भारत स्वतन्त्र सङ्ग्राममा जात धर्म गोष्ठीदेखि माथि उठेर जुन प्रकारले उहाँले समस्त भारतलाई नै हाम्रो माताको रूपमा, भारत मुक्तिको रूपमा, मुक्तिको निम्ति उहाँले सङ्घर्षमा आफ्नो आफ्नो जीवनलाई है समर्पित गर्नुभएको थियो। त्यस्ता महान पुरुष हाम्रो जातिभित्र रहनु हाम्रो निम्ति गर्वको कुरा हो। र आज यो अवसरमा यहाँनिर यो जन्म जयन्तीको अवसरमा पहिलोचोटि आफूलाई सहभागी बनाउने सौभाग्य प्राप्त भयो। संरक्षण समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सापकोटाज्यू स्वतन्त्र सेनानीको जन्मदिवसको अवसरमा हामी यहाँ सालिकमा उहाँलाई श्रद्धाञ्जली दिन भेला भएका छौँ र यसै अवसरमा मलाई पनि अपरझट दुई चार शब्द बोलिदिने भन्दा पहिला त के बोल्नु भन्ने जस्तो भएको थियो, तर उहाँको नातिसँग हामी चाहिँ सहपाठी भएकोले गर्दा कालिम्पोङमा सानो फेरिवालको त्यो सानो एउटा दोकान थियो, जहाँनिर चाहिँ उहाँ जहिले पनि न्युज पेपरको लागि बस्नुहुन्थ्यो। कालिम्पोङमा त्यति बेला त्यो एउटा पहिलो पत्रिकाहरू बेच्ने ठाउँ थियो। धेरै पछि त्यहाँदेखि फेरि हिमालयन स्टोर पनि निक्ल्यो र यसरी उहाँसँग स्कुलबाट फर्किँदाखेरि उहाँको चाखलाग्दा कुराहरू सुन्न पाउँथेँ मैले। र स्वतन्त्र सङ्ग्राममा कसरी चाहिँ हाम्रा नेपालीहरूले योगदान दिए, उहाँले छोटकरीमा हँसाउँदै दिल्लगी गर्दै, ल बाबु तिमीहरू पनि अब ढुक्कले बस, अब भारत आजाद भयो, तर तिमीहरूले भारतलाई अगाडि बढाउनु भनेर यस्तै हामीलाई सरसल्लाहहरू दिइबस्नुहुन्थ्यो। र धेरै कुराहरू भन्नुभयो। अहिले अब सायद त्यति मैले तयार गर्न सकेको छुइनँ र भन्नलाई असमर्थ छु, र पनि यस अवसरमा सबैलाई यस जयन्तीको शुभकामना।